राजबहादुर गिरी नेकपा एमाले केन्द्रीय सल्लाहकार समिति सदस्य पनि हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। राजबहादुर गिरी।
कता
अनि त्यसपछि हजुर ब्याज लागिसकेपछि त्यहाँपट्टि जानु। हाम्रो पार्टी प्रवेश गर्दै हुनुहुन्छ विष्णु बहादुर विष्ट, निवृत्त शिक्षक, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ पार्टीमा।
स्वागत छ
जय घन्टी, जय घन्टी।
बाजुराबाट हुनुहुन्छ, स्वागत छ यहाँलाई पनि।
त्यसै गरी लोकेन्द्र विष्ट नेकपा यसको जिल्ला कमिटी सदस्य हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ।
लोकेन्द्रजी स्वागत छ, जी स्वागत छ यहाँलाई,
उहाँ अनेरा सोभियुको जिल्ला कमिटी सदस्य पनि हुनुहुन्छ, उहाँलाई स्वागत छ।
अब यहाँ कति टिम छ भन्ने थाहा छैन। यहाँ बाजुराको हुँदैछ, कति टाइम भन्ने तल्लाई सोध्नु पर्ने। म आएको हजुर, म यहाँ राजसभा छु।
पुनः स्वागत यहाँलाई। अनि हजुर माथि रहनुभयो
गर्न चाहन्छौँ आनन्द राज गिरी, उहाँ पनि बाजुराबाटै हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ।
त्रिभुवन माथि।
स्वागत छ।
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ अशोक राज गिरी, उहाँ पनि बाजुराबाटै हुनुहुन्छ। यसै गरी ब्याज वितरणको लागि म निवर्तमान प्रतिनिधि सभा सदस्य अशोक चौधरीज्यूलाई मैले यहाँ आमन्त्रण गर्न चाहेँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी स्वागत गर्न चाहन्छौँ यज्ञमान श्रेष्ठ, दोलखाबाट हुनुहुन्छ उहाँ। एक बेर सबैले जोरदार तालीले स्वागत गरौँ यज्ञमान श्रेष्ठ।
घन्टी बज्यो घन्टी।
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ सुजन पौडेलज्यू हुनुहुन्छ, उहाँ ओखलढुङ्गाबाट हुनुहुन्छ, उहाँलाई धेरै धेरै स्वागत छ।
ओखलढुङ्गा। ल
हुँदैन। आजको दिन भनेको साइन्टिफिक युग हो। यो युगमा हामी चाहिँ नै यो आइटीको युग हो। यो युगमा आएर हामीले फ्याक्टमा आधारित भएर अगाडि बढ्नुपर्छ, सिद्धान्तमा आधारित भएर अगाडि बढ्नुपर्छ, विकासका चाहिँ एजेन्डा सही एजेन्डाको रूपमा अगाडि बढ्नुपर्छ। यो गरेपछि मात्रै देशको सम्भावना छ। देश कुन तरिकाले, म एसेट बेस्ड कम्युनिटी डेभलपमेन्टको विद्यार्थी हो, एबिसिडी एप्रोचको विद्यार्थी हो, म पिएचडी गर्दैछु अहिले। यो विद्यार्थी भएको कारणले यो देशमा हामीसँग भएका चाहिँ स्रोत साधनहरू, हामीसँग भएका मानव स्रोतहरू विदेश पठाउनको लागि उनी लालायत छन्, विदेश पठाउनको लागि खुसी छन्, तर हाम्रा मसलहरूलाई, हाम्रा मगजहरूलाई यहाँ राखेर यो देशको विकासको लागि अगाडि बढाउनुपर्छ भन्ने कुनै पनि सोच नभएको कारणले सबै मान्छेहरू आक्रान्त र विक्रान्त भएको अवस्था मैले देखेको कारणले उहाँहरूसँग विश्वास नभएर यो पार्टीले केही गर्छ, पक्का गर्छ, हामी जस्ता मान्छेहरू यहाँ आयौँ भने पक्का पनि देश अगाडि हाँक्छौँ भन्ने हिसाबले म
तपाईँसँग एउटा म क्लियर हुन चाहन्छु, तपाईँ नेकपा एमालेको केन्द्रीय सदस्य हो,
केन्द्रीय म सल्लाहकार परिषद सदस्य
तपाईँले केपी शर्मा ओलीलाई छोड्नुभयो,
छोडेँ मैले, एकदमै मजासँग छोडेँ,
मजैसँग छोड्नुभयो।
मजासँग छोडेँ एकदम। उहाँलाई मैले के भने।
पनि अलिकति यता आउनु, यहाँ यहाँनिर हो, ट्याक्क साइडमा बस्नु।
महानगरपालिका वडा नम्बर 17 का सृजना राज भण्डारीज्यू पार्टी प्रवेश गर्नुभयो। त्यसपछि हामी केही समयको अन्तरालपछि फेरि आएको छौँ। आज हामी धेरै सङ्ख्यागत भएकोले गर्दाखेरि जिल्ला जिल्लाको रूपमा जिल्ला तह पनि गर्दैछौँ। अहिले बाजुरा जिल्लाबाट लगभग 15-22 जना जति हुनुहुन्छ। बाजुरा जिल्लाबाट पार्टी प्रवेश गर्दै हुनुहुन्छ र यसको सहजीकरण गरिदिनको लागि हाम्रो पार्टीको सदस्य रोशनजीलाई म अनुरोध गर्छु।
हस्, धेरै धेरै नमस्कार, म राजन कोइराला, पार्टी सदस्य, नागार्जुन नगर सभापति पनि।
जोड जोड।
बाजुराबाट हुनुभएका 22 जना साथीहरू जो पार्टी प्रवेश गर्दै हुनुहुन्छ, म उहाँहरूको नामावली अहिले मैले यहाँ दिँदैछु। राजबहादुर गिरी, नेकपा एमाले केन्द्रीय सल्लाहकार समिति सदस्य पनि हुनुहुन्छ। राजबहादुर गिरी।
कताबाट?
अनि त्यसपछि हजुर ब्याज लगाइसकेपछि त्यहाँबाट जानु।
हस्, यसै गरी हाम्रो पार्टी प्रवेश गर्दै हुनुहुन्छ विष्णु बहादुर विष्ट, निवृत्त शिक्षक, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ पार्टीमा।
स्वागत छ यहाँलाई। बाजुराबाट हुनुहुन्छ है।
त्यसै गरी हामीसँग हुनुहुन्छ दीपराज गिरी, उहाँ जिल्ला कमिटी सदस्य हुनुहुन्छ, एकीकृत समाजवादी।
ल ल ल ल अलिकति
त्यसै गरी अर्को हाम्रो पार्टी प्रवेश गर्ने मित्र हुनुहुन्छ प्रशान्त भूमि, उहाँ निवृत्त शिक्षक हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ।
स्वागत छ यहाँलाई पनि।
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ पूर्णिमा धितान गिरीज्यूलाई।
हजुरलाई म यसो लगाइदिन्छु ल। एलआरटीजीको लागि त ताली पुगेन नि त। ताली ताली।
त्यसै गरी लोकेन्द्र विष्ट, नेकपा यसको जिल्ला कमिटी सदस्य हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ।
लोकेन्द्रजी स्वागत छ।
जिल्ला कमिटी कुन कुन जिल्ला?
बाजुरा।
हजुर
अन्य मित्रहरूको पनि मैले नाम राखेँ।
घन्टी घर
त्यसै गरी भीमराज गिरीज्यू हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ।
थाहै पाइनँ भाइ, बाइकमा त मेरो फोनै हुँदैन, थाहै छैन।
हजुर ए ल यहाँबाट
ए यहाँ त व्यापक छ, के के हुँदैछ त्यहाँ?
त्यसै गरी मैले अनुरोध गरेँ हेमराज गिरीज्यूलाई पनि, उहाँलाई पनि हामी पार्टीमा स्वागत गर्न चाहन्छौँ।
अब त्यहाँ खेल्न उठ्ने जस्तो भयो, अनि म त हिँडेँ नि।
हेमराज गिरी,
हेमराजी स्वागत छ यहाँलाई।
उहाँ अनेरा सोभियुको जिल्ला कमिटी सदस्य पनि हुनुहुन्छ, उहाँलाई स्वागत छ।
हजुर अब यहाँ कति टिम छ भन्ने थाहा छैन, यहाँ बाजुराको हुँदैछ, कति टाइम भन्ने तल्लाई सोध्नु त होइन। म आएको त 5 मिनट नै भएको छैन।
अनि यसो पनि भन्नुभयो भने साथीहरू ब्याज लगाएको साथीहरू फोटोमा आउनुपर्छ, उहाँ माथि पनि उभिनु भयो हुन्छ है, माथि पनि यहाँ अट्नु भएन भने माथि पनि लाइनै
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ दिलीप गिरीज्यूलाई पनि। दिलीप गिरी।
गिरिजी स्वागत,
हजुर म यहाँ राजसभा छु,
पुनः स्वागत यहाँलाई। अनि हजुर माथि रहनुभयो हुन्छ है।
ठुलो सभा
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ सुशील राज गिरीज्यूलाई पनि।
व्यापक छ। हजुर कता?
सुशील राज गिरी। त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ आनन्द राज गिरी, उहाँ पनि बाजुराबाटै हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ।
किन मगाएको थिएँ? ओके छ त, के भयो त खै, पैसा कुरो के भयो, मलाई त बिजोग भयो।
सुशील गिरी हजुर, ल यहाँलाई पनि स्वागत छ है।
आउँदैछ हाम्रो जिल्ला, आउँदैछ हाम्रो जिल्ला आउँदै बाँकी समय भऱ्यो भने
पर पारिन ल यसो
बिजोग भयो बिजोग।
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ अशोक राज गिरी, उहाँ पनि बाजुराबाटै हुनुहुन्छ। त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीमा रणवीर गिरीज्यूलाई पनि। रणवीर गिरी।
त्यसै गरी घन्टीघर तथा राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी स्वागत गर्न चाहन्छौँ रोशन जोशीज्यूलाई।
चक्रजी, ओ चक्रजी, यता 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 ठिक छ?
स्वागत बाजुराबाट हुनुहुन्छ है, कहिले आउनुभयो काठमाडौँ?
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ दीपक विकज्यूलाई, उहाँ पनि बाजुराबाटै हुनुहुन्छ।
कहाँ हो?
दीपक सार्की, उहाँलाई स्वागत छ।
स्वागत छ।
ताली बजाउनु पर्यो।
यसै गरी ब्याज वितरणको लागि म निवर्तमान प्रतिनिधि सभा सदस्य अशोक चौधरीज्यूलाई मैले यहाँ आमन्त्रण गर्न चाहेँ। र हामी स्वागत गर्न चाहन्छौँ नरेन्द्र राज गिरी, पूर्व गाविस अध्यक्ष, उहाँ बाजुराबाटै हुनुहुन्छ उहाँ पनि। त्यसै गरी विष्णुराज गिरी बाजुराबाटै हुनुहुन्छ, उहीँ हुनुहुन्छ। किसन राज गिरीज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी रचना गिरीज्यूलाई स्वागत गर्न चाहन्छौँ।
ओ
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ तारा गिरीज्यूलाई पनि। त्यसै गरी अनन्त गुरागाईज्यूलाई पनि हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्न चाहन्छौँ। अनन्त राज गुरागाई, उहाँ नुवाकोटबाट हुनुहुन्छ। त्यसै गरी दोलखाबाट मित्र हुनुहुन्छ शम्भु कार्की, उहाँलाई पनि पार्टीमा हामी स्वागत गर्न चाहन्छौँ। शम्भु कार्की। राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी स्वागत गर्न चाहन्छौँ यज्ञमान श्रेष्ठ दोलखाबाट हुनुहुन्छ उहाँ। एकखेर सबैले जोरदार तालीले स्वागत गरौँ यज्ञमान श्रेष्ठ। त्यसै गरी हामी पार्टीमा स्वागत गर्न चाहन्छौँ रणजित विश्वकर्मा, उहाँ हुनुहुन्छ कालीकोटबाट।
रणजितजी आउनु भइसक्यो। रणजित खै ए आउनु
विभिन्न जिल्लाबाट विभिन्न पार्टीमा आबद्ध हुँदै हुनुहुन्छ। साथीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुँदै हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। यहाँ विभिन्न पार्टीका नेताज्यूहरू पनि आबद्ध भइराख्नु भएको छ।
ओ सर, ओ सर अगाडि।
त्यसै गरी हामीसँग पार्टीमा आबद्ध हुन आउँदै हुनुहुन्छ टलकबहादुर श्रेष्ठ दोलखाबाट, उहाँलाई पनि जोरदार तालीले।
जाने हो।
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ सूर्यकुमार रेग्मीज्यू, उहाँ नुवाकोटबाट हुनुहुन्छ, उहाँलाई पनि पार्टीमा स्वागत छ। सूर्यकुमार रेग्मी।
पार्टीका
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ सुजन पौडेलज्यू हुनुहुन्छ, उहाँ ओखलढुङ्गाबाट हुनुहुन्छ, उहाँलाई धेरै धेरै स्वागत छ।
ल।
त्यसै गरी पार्टीमा हामी स्वागत गर्न चाहन्छौँ पुरुषोत्तम मान वज्र कर्मचारी हुनुहुन्छ, उहाँ पाल्पाबाट व्यवसायी हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत। यहाँलाई स्वागत छ।
यसै क्रममा अन्य साथीहरू आउँदै हुनुहुन्छ, आउने क्रम जारी छ। मैले यसैबिचमा प्रवक्ताज्यूलाई मैले माइक हस्तान्तरण गरेँ।
मनिष सर।
सम्पूर्णमा नमस्कार। जसले मलाई हेरेर बसिरहनु भएको छ, मेरो यो लाइभलाई सेयर गर्नुहोला।
नमस्कार पत्रकार साथीहरू, म फेरि आएको छु।
आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा 200 जनाभन्दा बढी पार्टी सदस्यहरू पार्टी प्रवेश गरिरहनु भएको छ।
आज अझै हाम्रो 3 चरणमा पार्टी प्रवेश कार्यक्रम बाँकी नै छ र केही विशेष पार्टी प्रवेशहरू गर्दैछौँ हामी।
भर्खर बाजुरा, पाल्पा, नुवाकोट, दोलखाबाट साथीहरू प्रवेश गर्नुभयो भने अब प्रवक्ताजीले भन्दै हुनुहुन्छ अर्को लिस्ट सुरु भएको छ।
अहिले हामी 3जना डक्टरहरूलाई पार्टी प्रवेश गराउँदैछौँ, जसमध्ये एकजना हुनुहुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाज्यू पनि आइसक्नु भएको छ। उहाँले अरू बाँकी साथीहरूलाई पार्टी प्रवेश गराउँदै हुनुहुन्छ। पार्टी प्रवेश गराउनको लागि।
जस्तो हामीलाई लागेको छ र आज त्यसैको सानो झलक यहाँहरूले देख्नुभयो। मधेसदेखि सुदूरपश्चिम, अछाम, बाजुरादेखि लिएर काठमाडौँका एकदमै चाहिँ जाजल्यमान उद्यमीहरू आज 15 जना चाहिँ यहाँ प्रवेश गर्नुभएको छ। आनन्द मिश्रजी मधेसबाट आएर काठमाडौँमा स्थापित, अघि मनिष झाजीले भनिसक्नुभयो। भुवन केसी चर्चित नायक होइन, तर मैले पढाएको रहेछु 3-4 महिना उहाँलाई, मेरो विद्यार्थी पनि हुनुहुँदो रहेछ, खुसी पनि लागेको छ। यसरी आज एउटा विशेष दिन पनि हो, मङ्सिर 4। अघि कार्यवाहक सभापतिज्यू हामीहरू माथि छलफलमा थियौँ। 2079 सालको मङ्सिर 4 गते घन्टी बोकेर, हाम्रो निलो झन्डा बोकेर मत माग्दै झन्डै झन्डै बदर समेत जोड्ने हो भने चान्चुन 12 लाख मत ल्याउने गरेर समानुपातिक र प्रत्यक्ष उम्मेद्वारहरू रवि लामिछानेजीको आह्वानमा राष्ट्रिय स्वतन्त्र पार्टी छोटो समयमा स्थापित गरेर मैदानमा खटिनुभयो र उहाँहरूकै ताकतमा, उहाँहरूले गरेको त्यो प्रारम्भिक पाइलाकै जगमा आज रासोपा यो उचाइमा आइपुगेको छ। र फागुन 21 को अर्को आसन्न निर्वाचन हेर्दै गर्दाखेरि त्यसमा हामीले अब चौथो नम्बरबाट 1 नम्बरकै पार्टी बन्ने उद्घोषका साथ हामीहरू अगाडि बढेका छौँ। र आज मङ्सिर 4 गते त्यो 79मा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह लिएर लड्नुभएका दर्जनौँ साथीहरू, पूर्व उम्मेद्वार भनेर चिनिनुहुने साथीहरूसँग पनि हाम्रो छलफल चलिरहेको छ र हामी यो कार्यक्रम, विशेष कार्यक्रम टुङ्ग्याएर पुनः त्यो अर्को कार्यक्रम सुचारू गर्दैछौँ र हामी सबै एक ढिक्का भएर सबैलाई जोडेर चाहिँ एउटा चाहिँ यो नयाँ सुशासनको अभियान, महाअभियानमा सबैलाई जोडिनको लागि आह्वान गर्दै पनि यो कार्यक्रमहरू मार्फत एउटा सन्देश पनि प्रवाहित गर्न खोजिरहेका छौँ। देशभित्र रहनुभएका र प्रवासमा रहेर पनि हेरिराख्नुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मङ्सिर 5 गतेसम्ममा मतदाता नामावलीमा नाम दर्ता गर्ने अझै पनि मौका छ। भोलि अझै 1-1.5 लाखजना थपिनु होला भन्ने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट आग्रह पनि गर्दै अहिलेलाई यो विशेष कार्यक्रम हामी कार्यवाहक सभापतिज्यूको अनुमतिसहित म यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धेरै धेरै धन्यवाद।
यहाँका युवाहरूको स्टुडेन्ट मिल्छ भनेर म यता
हजुर, तपाईँ केही घन्टा अगाडि रहेको पार्टीका श्रद्धेय अध्यक्ष र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायत नेकपा एमालेको शीर्ष पङ्क्तिहरू पनि हुनुहुन्छ।
हजुर।
यो राष्ट्रवाद विरुद्धको यो जुन किसिमको हाउको सरकार देखिन्छ, दिल्लीको।
हुँदैन। आजको दिन भनेको साइन्टिफिक युग हो। यो युगमा हामी चाहिँ नि यो आइटीको युग हो। यो युगमा आएर हामीले फ्याक्टमा आधारित भएर अगाडि बढ्नुपर्छ, सिद्धान्तमा आधारित भएर अगाडि बढ्नुपर्छ, विकासका चाहिँ एजेन्डा, सही एजेन्डाको रूपमा अगाडि बढ्नुपर्छ। यो गरेपछि मात्रै देशको सम्भावना छ। देश कुन तरिकाले, म एसेट बेस्ड कम्युनिटी डेभलपमेन्टको विद्यार्थी हो, एबिसिडी एप्रोचको विद्यार्थी हो, म पिएचडी गर्दैछु अहिले। यो विद्यार्थी भएको कारणले यो देशमा हामीसँग भएका चाहिँ स्रोत साधनहरू, हामीसँग भएका मानव स्रोतहरू विदेश पठाउनको लागि उनी लायलायत छन्, विदेश पठाउनको लागि खुसी छन्। तर हाम्रा मसलहरूलाई, हाम्रा मगजहरूलाई यहाँ राखेर यो देशको विकासको लागि अगाडि बढाउनुपर्छ भन्ने कुनै पनि सोच नभएको कारणले सबै मान्छेहरू आक्रान्त र विक्रान्त भएको अवस्था मैले देखेको कारणले उहाँहरूसँग विश्वास नभएर यो पार्टीले केही गर्छ, पक्का गर्छ, हामी जस्ता मान्छेहरू यहाँ आयौँ भने पक्का पनि देश अगाडि हाँक्छौँ भन्ने हिसाबले म
तपाईँसँग एउटा म क्लियर हुन चाहन्छु, तपाईँ नेकपा एमालेको केन्द्रीय सदस्य हो,
केन्द्रीय म सल्लाहकार परिषद सदस्य
तपाईँले केपी शर्मा ओलीलाई छोड्नुभयो,
छोडेँ मैले, एकदमै मजासँग छोडेँ,
मजैसँग छोड्नुभयो,
मजासँग छोडेँ। एकदम उहाँलाई मैले के भने उहाँलाई त्यहाँ पार्टी कार्यालयमा मैले आज 35 वर्ष पार्टीमा काम गरेँ, 15 वर्ष नै पार्टीमा लाएर काम गरेँ। यो पार्टीमा काम गर्दाखेरि अब्बल र एक नम्बर सक्षम मान्छे भएको थिएँ। यो पार्टीमा सक्षम र अब्बल मान्छेको काम रहेनछ। यहाँ चाहिँ बस्दा भरौटे दलाल र अरूको पछाडि लागिराख्ने, आफ्नो आफ्नो कुराहरू चाहिँ राख्न नसक्ने, अर्काको पिछा लाग्ने मान्छेहरूको काम रहेछ। त्यस कारणले यो पार्टीमा म जस्ता मान्छेहरूको काम रहेछ भनेर मैले एकदम दिँदैन।
सक्षम मान्छेलाई अवसर दिएन एमाले।
त्यहाँ आज यो मात्र होइन, अब कसैले पनि पाउँदैन। त्यहाँ केही केही मान्छेहरूको हाइलाइट छ, ती मान्छेहरूलाई छोडेर अब एमाले त कति टुक्रा हुन्छ भोलि पर्सि हेर्नु होला, मैले भन्छु।